प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दै एमाले कांग्रेस चाहिँ सर्वोच्च अदालत जाने भन्ने अहिले यहाँ आन्तरिक छलफलमा पनि उनीहरूको भइरहेछ भन्ने कुराहरू आइरहेछ। यसले चाहिँ के अब यो सुशीला कार्कीको सरकारै धरापमा परिसकेको स्थिति हो?
एकदम त्यो सब अदालत गयो भने चाइक चुइक पाइक पुइक केही पनि गर्ने ठाउँ छैन, हरन बजाउने ठाउँ पनि छैन।
भनेपछि अदालतमा जाहेरी दर्ता भयो भने सरकार ढल्यो भनेर सम्झिँदा भयो।
कानुनी राज्य भनेर संविधान जिउँदैछ भने पछाडि होइन, मर्या छैन भने पछाडि त पोल्न त मिल्दै मिल्दैन। मर्या छैन भनी भनी पोलो भन्दै त मलाई पनि शुद्ध जान्छन् जेल। मर्दै नमरिकन मर्छ रे भन्ने एजम्सनमा मान्छे पोलो भने त मलाई पनि शुद्ध गए त जेल।
मान्छे पोल्न त पाइँदैन।
त्यही भएर सुशीला श्रीमानलाई अस्ति आज भर्खर मैले 22 दिन भयो, सरकार बन्या 26 दिन भयो, मैले 22 दिन भयो, यो वैधानिक सामन्तवादको दस्तावेज झटारो फालिदेऊ, झटारै फालिदेऊ। होइन माया लाग्छ भने काम लाग्ने अर्ग्यान जति झिकौँ होइन, कपी भनेर गर्ने, लिएर आएर नयाँमा पेस्ट हान्ने। तत्कालीन अवस्थामा उपाय बताएको छु त मैले। पहिला यो वैधानिक सामन्तवादको दस्तावेज फाल्थ्यौँ, त्यस पछाडि गएर स्थानीय निकायसम्म खाली हुन्छ, प्रदेश उछिटिन्छ, त्यस पछाडि गएर प्राप्त उपलब्धिहरूलाई जनहितकारी शब्दहरूलाई राखौँ, वाक्यांशहरूलाई होइन, काम त केही पनि लागेको छैन त्यसले, तर वाक्यांशहरू त राम्रा छन् नि त होइन, वैधानिक सामन्तवादका वाक्यांशहरू त राम्रा छन् नि, राम्रा वाक्यांशहरू सारौँ, जनतालाई चित्त नबुझेका फालौँ, अनि के चाहियो जनतालाई भनेर सोधौँ, त्यो हालिदिउँ, भरि हुन्छ। स्थानीय निर्वाचनको निर्वाचन वैशाखमा घोषणा गरौँ, वैशाखको 30 गते 35 गते कहिले, त्यही दिन पठाइदिने, तिमीहरूका स्थानीय जनप्रतिनिधिहरू छान, यो संविधान चित्त बुझ्छ कि बुझ्दैन? 2072 को वैधानिक सामन्तवादै राख्ने वा वैधानिक सामन्तवादका ऐजरूहरू झिकेर फालेको यो परिमार्जित तिमीहरू राख्ने, कुन चित्त बुझ्छ त्यसमा भोट हान भनेर दुइटै लेखेर पढेर ठोक केटा हो भनेर पठाइदिउँ आम जनतालाई। भोट गन्दा जसको बढी आउँछ त्यही संविधान, जनताको संविधान नि त्यो, भोट हालेर आएको संविधान नि त्यो, अनि सम्मानार्थ संविधान नि त्यो। यो हामीले यसो नगर है भनेर पठाएको फटाले शारदा घिमिरेले मनमोहनको भोट महाकाली बेच्नु हुँदैन भन्ने ठाउँमा हालेस् भनेर पठाउँदाखेरि गोजीमा नोट हालेस्, महाकाली बेच्नेमा भोट हालेस् भनेको छ भनेर आएर हाले होइन शारदा घिमिरेले।
हो।
महाकाली सम्झौता गर्न हुँदैन भन्ने शीर्षकमा भोट हालेस् भनेर पठाएको मनमोहनले। उसले के भनेको छ मनमोहनले भन्दाखेरि गोजीमा नोट हालेस्, महाकाली सन्धि गर्नुपर्छ भन्नेमा भोट हालेस् भनेर आएको होइन शारदा घिमिरे।
भोट हालेस्। हो।
त्यस्ता फटाहरूले त्यसै गरी लिएर आएर ताली पड्काएर हुन्छ भन्ने हुन्छ भन्नुहोस्, हुन्न भन्ने जति त्यो के तराईको वा 10 गजामा गएर बस्नुहोस् भनेर पास गरेको संविधान होइन यो, हामीले नदेखे। अनि ताली पड्काएको छ, हुन्छ भन्ने हुन्छ भन्नुहोस्, हुन्न भने हुन्न भन्नुहोस्, हुन्छ भन्ने हुन्न भन्नुहोस्, कण्ठ गराइदियो पुरै नेपालीलाई हो। अब हाम्रा प्रतिनिधिहरूले छलफल गरे सुन्यौँ त हामीले, अनि हाम्रो संविधान यो शेरचन्द ओलीको वैधानिक दस्तावेज, अनि व्हिप जारी गरेर हुन्छ भन्नेलाई हुन्छै भन्नुपर्ने, हुन्न भन्नेले बाहिर निक्लेर जानुहोस् भनेर अनिवार्य हुन्छ भन्न लगाएर ताली पड्काएको भना बन्या जनताका प्रतिनिधिहरूले ताली पड्काएको हामीलाई स्वीकार्य छैन। त्यसकारण यो वैधानिक सामन्तवादको दस्तावेज, त्यो दस्तावेजलाई शुद्धिकरण गरौँ, पठाइदिउँ जनताबाट, पढ्छन् जुन छान्छन् त्यही जनताले। 72 छाने 72, 82 छाने 82, ए जम्मा एउटा 7 र 8 फरक पर्ने होइन अङ्क, 20को 20 हुन्छ अगाडि, 20को 20 हुन्छ, लास्टमा 2को 2 हो, अघिल्लोमा 7 हुन्छ, पछिल्लोमा 8 हुन्छ।
हो।
जेठो कि कान्छो भन्ने हो जनतालाई।
कान्छो मन परेको भोट गन्दा कान्छो बढी आए कान्छो, जेठो बढी आए जेठो, होइन? बाबुआमाले दुईवटा छोरा छन् भने जोसँग बस्छु भन्न पाउँदैन,
मजाले पाउँछ,
होइन? त्यही गर्ने होइन भने सुशीला श्रीमानको सरकार बिस्किट जात्राको लिङ्गु
जसले तान्न सक्यो त्यतै।
जनशक्ति उसको भक्ति
अब जसरी अक्टोबर 9 मा फेरि नयाँ जेन्जीहरूले चाहिँ अब हाम्रा मागहरू चाहिँ हाम्रो हाइज्याक भयो भनेर नयाँ जेन्जीहरूले चाहिँ फेरि आन्दोलनको घोषणा गरेका छन्, एउटा प्रोटेस्टको घोषणा गरेका छन्, त्यसलाई कसरी निहाल्नु भएको छ?
एकदम। त्यसमा हाम्रो समर्थन हुन्छ,
हजुर।
मेरो निष्क्रिय सहभागिता पनि हुन्छ। सक्रिय भनौँ भनेदेखि फेरि तपाईँ नआउनु होला भनेर चिठी पठाइहाल्ला नि है। मेरो निष्क्रिय सहभागिता पनि हुन्छ, होइन?
हजुर।
छेउछाउमा बसेर रमिते हुने अधिकार म पनि राख्छु, हेर्नु पनि आउँछु म, र मेरो उनीहरूले उठाएको सवालमा पूर्ण समर्थन छ।
हजुर।
किनभने यो देश जेन्जीको हो क्या।
हो।
छोरा बुहारी ठुला भइसके पछाडि छोरा बिहे गरेर छोराले अंश मागे पछाडि बाउको भागा के जिउनी,
त्यही त,
अनि म जिउनी खाने बेला मान्छेले अंश खानेलाई न्यु खोज्नु पाउँछु?
त्यो त पाइँदैन।
जेन्जी भने त औँसियार हो त।
हो।
मेरो जिउनी चाहिँ मार्न पाउँदैन है त्यसले, यति हो मेरो अधिकार जिउनी हो, जिउनीमा हस्तक्षेप गर्न पाउँदैन, जिउनी पनि आधै पास गरेर भन्न पाउँदैन जेन्जीले। तर मैले कुनै खर्च गर्नुपर्छ भने जेन्जीलाई नसोधी गर्न पाउँदैन। शास्त्रीय मान्यता छ त। बाउले लगाएको जुत्ता छोरालाई ठिक्क भयो भने हो, बाउले लगाएको जुत्ता छोरालाई ठिक्क भयो भने अथवा छोराले लगाएको जुत्ता बाउलाई बाउको खुट्टामा अटायो भने छोरोलाई छोरो नसम्झिनु, साथीको व्यवहार गर्नु। उपदेश त त्यो हो नि।
हो।
भने पछाडि जेन्जी के हो?
आउँछ।
जुत्ता ठिक हुन्छ होइन? अब 25 वर्ष त भिन्न भएको थियो त म छोराछोरी लिएर, होइन?
हो।
म आफ्नो घरबार छुट्टै बनाएर हिँड्या मान्छे हो त म आफै। म भन्दा नि पहिला भिन्न भएर बस्नेहरू त कति छन् त्यो देशमा जिम्मेवारीले नि, 26-27 वर्ष PhD गर्ने मान्छे छन् त यहाँ
छन्।
छन् होइन? 21 वर्ष मन्त्री भएका मान्छेहरू छन्। अब अरू कुरै छोडिदेऊ न, संस्थागत रूपमा त 2.5 वर्षले 4 महिना राज्य चलाएको देश हो हाम्रो। 5 वर्ष गद्दी आरोहण गरेको त्रिभुवन हामीले होइन इतिहास पढेरै बसेका छौँ,
हो।
हो कि भन्नु न।
हो।
भनेदेखि अनि वीरेन्द्रले राजा हुँदा कति वर्ष? 2 सालमा जन्मे, 28 सालमा बाउ मरे, 26 वर्षमा राज्य महाराधिराज
सरकार।
होइन?
हो।
भने पछाडि जेन्जी उपयुक्त पात्र हुन्, देश उनीहरूको हो। यही यति मात्रै गर्ने हो। यिनीहरूका नाममा जग्गा अहिले दिइँदैन, अहिले चाहिँ दिइँदैन, बेचेर खान पाउँदैनन् क्या। बाउको कर्म भने यति हो, बेचेर खाला खबरदारी गर्ने हो, जोत्न खन्न त्यसैलाई लाउने हो। खाने त भए पछाडि अर्काले दोष त जोत्छ, उसैले लाउने हो। खोइ 5वटा जेन्जीको मन्त्री बनाएको, 4जना सल्लाहकार राखेर अहिले तोकेर भने पनि 4जना विशेषज्ञहरूलाई सहयोगी नायबी, पहिला छ नि नायबी, नायबी मन्त्री नियुक्ति गरेर भए पनि जेन्जी नै चाहिन्छ 5वटा क्याबिनेटभित्र।
त्यो त्यो देखिएन तर।
खोइ त्यो आएन भनेदेखि त सुशीला श्रीमानको सरकारलाई के भन्छु भने नि मैले, अर्का घरबाट उडाएर लिएर आएको जस्ता आदिबेरीले जस्ता ओढेर हो त लागि भनेर बस्नु हुँदैन क्या। सुशीला श्रीमानले आदिबेरीले लिएर आएको जस्ता होइन त्यो, अहिले ओढे
हो, एकदम।
सुशीला श्रीमानको आन्दोलनको नेतृत्व गरेर आएको हो र। चाहे विदेशबाट हावा आओस् चाहे स्वदेशबाट हावा आओस्, आँधीबेरीले उडाएर लिएर आएको जस्ता ओढेर बनिया प्रधानमन्त्री हो अहिलेको पद सुशीला श्रीमानको। त्यसकारण जस्ता ओढिसके पछाडि त्यो हुरी बतासमा पानी पनि आउँछ, यिनको सामल जोगाउने कर्तव्य पनि रहन्छ।
पानी पऱ्यो भने त बिग्रिन्छ नि अन्न। छारीमा बसेले अन्न सम्हाल्नु पर्दैन।
पर्छ।
सुशीला श्रीमानलाई भन्ने त्यति हो। र तुरुन्तै राजनैतिक दस्तावेज फालौँ होइन, रामशाह पथको भूकम्पले नभत्काओस्, टेको लाएर राखौँ। टेको लाउनलाई सबैभन्दा सजिलो आँधीबेरी आउँछ। आँधीबेरीमा बाँसलाई पनि नुङ्न नदिने उपाय छ त। बाँसको बोटलाई पनि नुङ्न नदिने आँधीबेरीमा पनि उपाय छ त। स्याउला काट्दैन
निहुरिँदैन।
निहुरिन्छ, काटौँ स्याउला। त्यही दस्तावेज हो किचकिच गर्ने, दस्तावेज फाल्नु। वैधानिक।